हेलो गाइज है, आज चाहिँ म याबु शम्भु पुरानै हाम्रो दोस्ती चाहिँ फेरि आज घुम्न गइरहेको छौँ हामी। घुम्न चाहिँ अब गन्तव्य कहाँ भन्ने कुरो थाहा छैन, तर अब जान चाहिँ गइन्छ, जे पर्ला त्यही टर्ला भन्ने कुरो सुन्नुभएको छ होला, अब त्यही हुन्छ। र साथमा हुनुहुन्छ याबु, के भन्न चाहनुहुन्छ?
यहाँनिर डाँडामा आइकन निकै रमाइलो लागेको रहेछ, चिसो चिसो मौसम छ।
मौसम चाहिँ कहाँको डाँडा हो यो?
सिन पनि देखाइदियो नि।
कहाँको डाँडा हो?
उदयपुर गढी लगभग आइपुग्न लागेको छ, यहाँबाट सिन हेर्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो नेपालटार बजार रहेको छ। त्यसै गरी नेपालटार बजार सँगसँगै यो यता मेरो गाउँ पर्छ नरेटार चाहिँ। त्यसै अब हाम्रो वान एन्ड वान पोल्यान्डबाट आउनुभएको साथी ह्यान्डसम म्यान मिस्टर शम्भु राईलाई चाहिँ अब हामी देखाउन गइरहेको छौँ। शम्भु सर के भन्न चाहनुहुन्छ? के छ यो के को अवसरमा यो के छ, के भन्न चाहनुहुन्छ?
आज यो दसैँको बिदामा चाहिँ गाउँ आउँदाखेरि अब पुरानै साथीहरूसँग चाहिँ फेरि पनि 2 वर्षपछि भेट भएको छ। अनि यसरी घुम्ने अवसर पाउँदा एकदमै खुसी छौँ हामी। Let's see, आज हामी उदयपुर गढीसम्म जाँदैछौँ, हेरौँ के हुन्छ। अब बाँकी कुरा त रस्तामा देखिहालिन्छ नि।
धन्यवाद। ठिक छ, साथीले भनिसक्नुभयो। हाम्रो गढी पनि धेरै टाढा होइन, यहीँ नजिकै रहेको छ।
ल गढी यहाँ आइसकेको छौँ हामी, फाइनल्ली यहाँ उदयपुर गढी आइसकेको छौँ। यो गेटमा छौँ, यहाँ हाम्रो ऐतिहासिक प्लेसमा आइसकेको छौँ। केटाहरू यहाँ टिकट काट्दैछ। टिकटको कति पर्दो रहेछ नि, कति पर्छ टिकट?
20 पर पर्सन।
ए बन्दै भयो बारेमा हुनेछ। यता हाम्रो कालु पाण्डे हुनुहुन्छ,
काजी कालु पाण्डे भनेर के केमा
उता
त्यहाँ त फिङ पनि रहेछ त यार है।
राख्नु
फिनिसिङ सब बनाएको छ यार। यो अहिले हिस्टोरिक प्लेसलाई एकदम रमाइलो ठाउँ बनाइदिएको छ। सिँढी पनि बनाएको रहेछ टक टक।
कति
म तिमीभन्दा बेसी हाल्छ
यसरी चढ्न पाइन्छ अर्काको जिउमा त्यत्तिकै।
लगभग कतिवटा सिँढी रहेछ, 100वटा जति होला। तिमीले यो उदयपुर गढीको बारेमा के सुनेछौ भन?
मैले
तिमी यही ठाउँको स्थानीय, के आशा लिएर आउनुभएको छ यो ठाउँबाट?
म त यही अब उदयपुर गढीमा चाहिँ पहिला पहिला राजाहरूको यहाँ चाहिँ के किल्ला थियो भनेर चाहिँ हेर्न आएको, खास चाहिँ म्युजियम छ भने अनि त्यही हो।
हो, एकदम कुरा त्यही हो, किल्ला नै हो भन्ने कुरा। अहिले यहाँनिर हामी जाने बित्तिकै बाटोमा शिलालेख पनि भेटिहाल्दैछ। अनि त्यो शिलालेखमा थाहा भइहाल्छ होइन के हो भन्ने कुरा
अरिमठे के भन्ने हो।
हो। शिलालेख लगभग आइसकेको छ, त्यहीँनिर छ। एउटा घन्टासम्म चढाएको प्रमाण अहिलेसम्म पाइन्छ। विक्रम सम्वत 1382 र 1576 का बिचमा मिथिला भेगमा शासन गर्ने अन्य राजाहरू सरह नै उदयचन्द्र नाम गरेका सेनवंशीय राजाले यस गढीलाई मुख्य केन्द्र बनाएर शासनको सुरुवात गरेका। साथै उदयचन्द्रले किल्ला निर्माण गरी मजबुत गढी बनाएर शासन गरेको कुरा इतिहासमा उल्लेख गरेको पाइन्छ। तत्कालीन सेनवंशीय राजा उदयचन्द्र सेन यस क्षेत्रमा शासन गरेका किंवदन्तीका आधारमा जिल्लाको नाम उदयपुर नामाकरण गरेको अनुमान गरिन्छ। त्यस्तो पो रहेछ। फौजले पूर्वतिर बढ्ने क्रममा विक्रम सम्वत 1830 असोजतिर उदयपुर गढीलाई कब्जा गरेको र तत्कालीन चौधरीका राजा सैनिक कमान्डर काजी जसराम थापा मगरले गोर्खाली फौजलाई यो इलाका बिना युद्ध छाडिदिएको इतिहासमा पाइन्छ। हामीले होइन उदयपुरको र यो चाहिँ सब अहिले पुनर्निर्माण गरी बनाएको ठाउँ छ
उता चाहिँ चढेर हेर्नु
टावर। अनि यहाँनिर हाम्रो तत्कालीन समयका राजा उदयचन्द्र सेनको यहाँनिर मूर्ति बनाइदिएको छ।
सेन वंशी राजा
अनि भित्र चाहिँ त्यति त्यो समयमा रहेका
भग्नावशेष भनेर त मिलेन होला, मिल्यो।
भग्नावशेष अवशेषहरू छ। अब यो चाहिँ त्यो दुलोहरू छैन, त्यो चाहिँ बन्दुक हान्न बनाएको भन्छ त हो।
यो यिनीहरू
ओ गेट यहाँ पनि छ यार होइन? यो त्यति बेलाको तोप गोला यार।
राम्रो रहेछ
हौ त्यो चाहिँ हो।
नेपाल टारतिर।
यहाँबाट शत्रु हेर ट्याङ्ग पड्काइदियो गोली। ओए त्यो लिएर आऊ त, तिमी ट्राई गरेर यहाँबाट पड्काउनु। उयो यो तोप गोला यो लिएर आउनु भनेको, गोला ल्याएर हानिदिउ न यहाँबाट। ट्राई हान्नु, let's try.
छरङ पारेर
दुःख सुख गरेर हामी परेवा झर्नाको लागि यहाँ
विशेष चाहिँ हाम्रो यो सन्देशजीले जोड दिनुभएको, हामी त अब यति टाढो गन्तव्य हुन्छ भन्ने त थाहा थिएन।
अब मलाई देखा
हिँडेको 2 घन्टा कति भयो, 4 घन्टा।
भयो होला 4 घन्टै। कति बजी हिँडेको हामी? 12 बजे थियो
घरबाट चाहिँ 12 बजे, म माथि 2 बजे थियो होला।
माथि
अनि यहाँ परेवा झर्नाको लागि आएको।
यहाँ माथि। गढी पुग्थ्यो।
अब आज परेवा झर्ना गइ हुँदैन। आज हामी यहाँ जरुवा भन्ने ठाउँमा बस्दैछौँ।
होटल गएर विश्राम गर्छौँ।
यहाँ जरुवा नजिक आएको छ यार, तल कोसी त होइन। बजार आइपुग्दा पुग्दा यस्तो राति भइसकेको छ। भोलि जानुपर्ने ठाउँ हाम्रो यता छ परेवा झर्ना विशेष। र यहाँनिर यत्रो खोला पनि छ, सायद यही खोलाको माथि होला परेवा झर्ना। अनि यो खोला तरेर आउनुपर्ने छ। मैले चाहिँ दुःख सुख कटाइसकेको छु। अब यहाँनिर हाम्रो समूह सरले कटाउँदै हुनुहुन्छ। हो लिएर आऊ छिटो ल,
भिडियो बनाउनु म रेकर्ड राख्छु।
बत्ती बालेर आऊ, म रेकर्ड गरेर आएको छु।
ओइ बत्ती बालेर आउन, भिडियो रेकर्ड छ।
वा केटोले उडायो अब।
लडाइदिने कि लडाइदिने कि सुताउनु हुन्छ नि यस्तो पानीमा।
ओए केटोले त यार चप्पल ल्याएर रहेछ, पुरै घुम्ने मुडमा ल्याएर रहेछ।
चप्पल पनि ल्याएर छ केटो।
हामी चाहिँ ओ भाइ, ओ भाइ, ओए फुत्ते उडे उछिटी आउँछ क्या, उछिटी आएर खोलामा झर्छ। म नि तिमीहरू जस्तो वेटी छैन नि त।
हेर त्यस्तो मान्छे चापल लिएर आएको।
नर्मल हुन्छ हिँड्नै सकिने मान्छे भारी पऱ्यो भने।
ल जाउँ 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 जाउँ। ओए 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 केटा ओए, हालत खराब, पम्चर भइसकेको छ। अब अझै 10 मिनटभन्दा आएको छैन। हामी लगभग हिँडेको 2 घन्टा भइसक्यो। र हाम्रो यहाँ झर्ना जानको लागि सानो पुल पनि रहेछ, त्यही रहेछ यार। फेरि यार यो पुलमा त लडिन्छ। यो त यार मलाई कर्णालीको याद आयो यार, यो पुलतिर कर्णाली जुम्लातिरको पो याद आयो। हिँड हिँड अगाडि ल, लडिन्छ है केटा, बिस्तारै बिस्तारै। बल्ल मिसकल आयो थाहा। रेन्जर छ कि क्या हो? केटालाई पुलले थाम्छ जस्तो छैन। ओइ ल म पो कसरी तर्ने तार हिँडेको हिँडेको गर्छ। के खान्छु यसो टिप्सहरू देऊ न।
महेश खतिरा महेश खतिरा फ्लप आउने खालको छ है। महेश खतिरा फ्लप आउने खालको हिँडाइ छ तिम्रो हो भनेको।
यो त यार साह्रै खतरा ट्रिप पो भयो त यार, हिँडेको हिँडेको
सन्देशको सोचाइ त्यस्तो थियो अनि च्यालेन्जिङ त भइहाल्छ नि।
होइन। यत्रो टाढा छ भनेको त म त आउँथेँ नि साँच्चै।
म को चाहिँ आउँछ र
कल्पना भन्दा यो धेरै पर कुरा हो।
के भनेको नि केटाहरू आउँदिन्छ अरे, अनि आइरहेको थियो भनेर त किन आइन्थ्यो त? है नयाँ ठाउँ कति टाढा छ भन्ने थाहा छैन भनेर त आइयो त होइन। कौशलता
डेस्टिनेसन भनेको यही हो।
त्यही आउने भनेको यस्तो ठाउँ त हो त नि यार।
यस्तो ठाउँ मान्छे यहाँ ढल्ने बेला भइसकेको छ।
अलिकति बिउड गर कि केटा हो, यस्तो यो यस्तो लक्का जमाना उमेरमै ढल्नु लाग्यो भन्छु।
तिम्रो लागि लक्का जवान होला यार, तर मेरो लागि चाहिँ म बुढो। फाइनली हामी हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ। लगातार हामी हिजोदेखि घरबाट निस्केको, अनि हामी यहाँ यो परेवा झर्ना भन्ने उदयपुरगढी गाउँपालिकाको वडा नम्बर 3 नम्बरमा रहेको रहेछ यो अवस्थित।
3 नम्बर।
अनि हामी यो निकै सिमानामा पर्ने भएको कारणले गर्दाखेरि लगातार 2 दिनदेखि हिँडेको हिँडेको थियौँ। र आज
र यो ठाउँको चाहिँ प्रचार प्रसार गर्दै पनि खासमा गरी आएको हामी चाहिँ यो ठाउँमा चाहिँ ए हो त्यस्तो हो।
पालो पालो बोलौँ न हौ, म इन्ट्रो दिँदैछु त झन्।
ल ठिक छ, ठिक छ। ल
बल्ल बल्ल हामी कडा मेहनतपछि आएको। हिँडाइ करिब हामीले 5 किलोमिटर तल बाइक छोडिदिएको नसकेर बाइकमा पनि हिजो दिनभरि आएको। र तल हामी जरुवा भन्ने ठाउँमा बस्यौँ र जरुवाबाट यो निकै माथि आउनु पर्दो रहेछ। अनि यो ठाउँको लागि
हो
उहाँ चाहिँ गाइड हुनुहुन्छ भने
कस्तो लागिरहेको छ यहाँ आएर यसो भन्दै नि।
एकदम यहाँ आएपछि त एउटा एचिभमेन्ट गरे जस्तो हुन्छ नि, भन्छ नि होइन, एउटा गोल सेट गरेपछि त्यो ठाउँ पुगेपछि कस्तो फिल हुन्छ। आऊ
ल यहाँनिर बच्चाहरूको लागि हामी थोरै पार्क रहेछ, तर हामी यहाँ खेल्दैन।
ल केटा, एकतिर तिमीहरू को बस्छौ, म एकतिरबाट उचाल्छु त्यसमा।
म बस्छु, म यहाँ घुमाइदेऊ न एकछिन।
जाउँ ल। तर हाम्रो केटाहरू थोरै बच्चा जस्तो पनि छ, खेल्दैछ होइन। परेवा झरना कसरी रहेको नाम भनेर यहाँको स्थानीयहरूलाई सोद्धाखेरि चाहिँ यहाँनिर चाहिँ पहिले यहाँनिर एउटा गाउँ थियो अरे। गाउँ हुँदाखेरि यतातिर गाउँ थियो अनि निकै ठुलो पहिरो गएको कारणले गर्दाखेरि चाहिँ बस्ती पुरियो। पुरिसकेपछि मान्छेहरू त गए। गइसकेपछि चाहिँ यहाँनिर परेवा गाउँमा भएको परेवा चाहिँ आएर यो झरनामा बसेको भएको कारणले यो ठाउँको नाम चाहिँ परेवा झरना रहेको भन्ने छ। यहाँनिर गाउँहरू पनि छैन, ऊ माथि छ। र यहाँ त एउटा मात्रै घर रहेछ, त्यही घरमा पसलमा हामीले खाजा खाएर चाहिँ आइसकेको छौँ। ल झरना हेर्न अझै एक्साइटेड, अझै आएको छैन। मन्दिर यहाँ शिवजीको
ए यहाँ फोटो खिचाउन।
फोटो अहिले झर्दाखेरि मेन झरना फोकस पहिले हाम्रो डेस्टिनेसनमा फोकस होइन, के भन्छौ?
के भन्नु के छ भन्दाखेरि अब यो परेवा झरना, म चाहिँ यही गाउँपालिकाको हो है। यही गाउँपालिकामा चाहिँ यस्तो ठाउँहरू रहँदाखेरि अलिकति प्रचार प्रसारमा चाहिँ अपुग भएको रहेछ। र यसै भिडियोको थ्रुद्वारा हाम्रो आदरणीय मानबहादुर केपसाकी हाम्रो गाउँपालिका अध्यक्षलाई के भन्छु भने यो 3 नम्बर वडा कार्यालयमा पर्दो रहेछ। यो 3 नम्बरको चाहिँ वडा प्रतिनिधिहरू को को हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा सहकार्य गरेर चाहिँ यहाँ बाटोहरू पुर्याउने, यसलाई कसरी व्यवस्थीकरण गर्ने भन्ने कुराहरूमा चाहिँ जोड दिँदा राम्रो एउटा सल्लाह सुझाव दिँदैछु म। त्यही हो।
Thank you तपाईँको भनाइको लागि। अब यहाँ मन्दिर छ, अझै पनि शिव मन्दिर अझै पनि आएको छैन है। एक्साइटेड अझै हेर्नलाई
मुटुको रफ्तार तेज चाहिँ धडक रहा है, धडक धडक।
छुट्टै यहाँ आइसकेपछि छुट्टै फिलिङहरू बिस्तारै मनमा जिउमा छुट्टै गुजबम्सहरू आइरहेको छ।
म देखाएँ मूर्ति
देखाइछ। आहा,
रौता गएको फिल भयो यार, ठिक चढ्दा त है,
पुरै यो जङ्गलबाट झर्ना, यहाँ यस्तोको बिचमा झर्ना निकै नै यो फेमस स्थानहरू केदारनाथ ठाउँ गए जस्तै लागिरहेको छ मलाई। करिब यहाँ झर्नाको आवाज अब लगभग लगभग आइसकेको छ, आवाज बढ्दैछ, मुटुको धड्कन पनि।
तेज चाहिँ धडक रहा है।
तर हाम्रो एक्सपेक्टेसन धेरै छ यसको लागि भनेर यति हिँडेको छु। 2 दिन भइसक्यो घरकोले खोजेको, टावर सावर केही रहेछ नि। अब तर एक्सपेक्टेसन चाहिँ भनेको जस्तो भएन भने चाहिँ लास्ट याद हुन्छ मलाई। तर भनेको भन्दा राम्रो होला सायद, त्यही छ मेरो आशा। त्यही कुनामा होला सायद, मेबी यतै कतै हुनुपर्छ। हिजो चाहिँ हामी आएर त्यहाँ जरुवामा आयौँ, बाटो अप्ठ्यारो भएको कारणले गर्दा हामीले बाइक कुदाउन सकेनौँ। जरुवामा चाहिँ राति होटेलमा बसेर अनि अहिले आएको, अहिले बिहान 7 बज्दा हिँडेको हो भने अहिले पनि यहाँनिर हामी आधी बाटोमा बाइक ल्याएर नसकेर हिँड्दाखेरि 9 बजेको थियो। झर्ना थोरै थोरै देखियो, यहाँनिर थोरै झर्ना देखिएको छ। वा हेर्न कस्तो छ, ओइ के उड्यो यार, झर्ना झर्ना झर्ना। ल यसैको लागि आएको फाइनली देखियो। के भयो केटा हो, किन हेरे हेरे म त एक्सपेक्टेसन गरेँ जस्तो लागेन।
एक्सपेक्टेसन भर्सेस रियालिटी भयो।
म एक कदम मात्रै पछि छु झर्ना हेर्नलाई। वाह ये क्या है,
ल यहाँ त जाने बाटो रहेछ,
ये क्या है?
तलबाट जानुपर्ने रहेछ होइन, उता गएर नुहाउँ न त।
सकिन्छ
झर्नाभित्र नजाने, पौडी त कसलाई आउँछ,
अलिअलि आउँछ।
कताबाट जाने हो यार त्यहाँ?
अलि मजाले ठाउँ बनाउनै बाँकी रहेछ क्या यहाँ।
तर यो ढुङ्गाले गर्दा बनेको रहेछ झर्ना त।
कृत्रिम बनाएको।
त्यो तिमीले आश गरे जस्तो रहेछ त।
यस्तो प्रिपरेसन गरेको थिएँ मैले अन्त खोइ त्यस्तो राम्रो लागेन। त पहिले फेमस भइहाल्छ नि भिडियो बनाउँछु भने। दुईवटा झर्ना त रहेछ अग्लो है।
अग्लो चाहिँ हाइट चाहिँ भएकै हो।